नमस्कार, हाइवे एक्सप्रेसमा स्वागत छ म रोहित केसी। दर्शकवृन्द, विगत सही इतिहास साक्षी छ, यो देशले नै उद्योगका उदाहरणहरू प्रशस्त दियो, देश आत्मनिर्भर बन्न सक्ने आधार छन् भनेर देखाइदियो पनि। तर अवस्था फेरिए, व्यवस्था फेरियो र चल्दै गरेका मेसिन बन्द भए, जबरजस्ती बन्द पनि गराइए। आखिर उद्योगका मेसिनमा ख्याल लाग्दै गयो र अन्ततः धेरै उद्योगले बन्दको बाटो समात्नु पर्यो, जसमध्ये ज्वलन्त उदाहरण हो खण्डहर बनेको बुटवल धागो कारखाना। सम्भावना भइकन पनि 2066 सालमा राज्यले ताला लगाएपछि त्यसयता यसलाई खोल्ने चाबी अहिलेसम्म भेटिएको छैन, बनेको छैन। देशमा नै कपडा उत्पादन गर्न सहयोग पुर्याउने हेतुले स्थापना गरिएको यो उद्योग समृद्धिको लागि सानो प्रयास थियो, जसले आत्मनिर्भरको ठूलो अभ्यासमा अग्रसर गराउन सक्थ्यो, तर सकेन र अब सक्दैन कि भन्ने निराशाको नजर बुटवलमा रहेको धागो कारखानामा त्यस अगाडिबाट गुज्रिने धेरैको गइरहेको हुन्छ। समृद्धि सपना तुहाउने एक कारखानाको बारेमा आज हामी बोल्दैछौँ, अर्थात् हामी बुटवल धागो कारखानाको विषय लिएर उपस्थित छौँ। दृश्य बुटवल धागो कारखानाको हो। बुटवल औद्योगिक क्षेत्रभित्र पर्ने बुटवल धागो कारखाना झट्ट हेर्दा कुनै सुरक्षाकर्मीको ब्यारेक जस्तो लाग्छ। सुरक्षाकर्मीको चहलपहलले पनि त्यस्तै देखाउँछ र उनीहरू पनि पुरै बन्दोबस्तका साथ बसेका छन्। पछिल्लो ताजा अवस्थामा यो ब्यारेक नै भएको छ, किनकि लामो समयदेखि यहाँ सशस्त्र प्रहरी बसिरहेको छ। धागो कारखाना बन्द भएपछि यो सुरक्षाकर्मीको लागि ब्यारेकको विकल्प भएको हो। एक समय देशको प्रतिष्ठाको आधार थियो, गौरव थियो यो कारखाना। सबभन्दा बढी त आर्थिक मेरुदण्ड थियो। 2039 सालमा स्थापित नेपालको पहिलो र ठूलो मानिएको यो कारखाना पछि देशको परिवर्तनले मासेर छाड्यो। परिवर्तनकारीका अगाडि टिक्न सकेन। करिब 3 अर्ब रुपियाँ भन्दा बढीमा स्थापना गरिएको यो उद्योगले आफूलाई लामो समयसम्म टिकाइराख्न नसक्ने भएपछि बन्दको बाटो समात्नु पर्यो।
धागो कारखाना स्थापना त 2039 सालमा भयो यसको स्थापना। त्यसपछि इलेक्सन पिरियड बन्दै गयो। त्यहाँबाट 2048 सालमा मात्र यसको उत्पादन सुरुवात भयो। यसमा अब प्रोडक्सन उत्पादन भइसकेपछि कारखाना चल्दै गयो, चल्दै गयो। अब 64 सालमा आएर यसको आफ्नै अब विविध कारणले गर्दाखेरि चाहिँ उत्पादन बन्द भयो।
देशकै एक मुख्य औद्योगिक क्षेत्रको पहिचान मात्र होइन, प्राण भएर यसले यो गति बेहोर्दा यस क्षेत्रको आर्थिक गतिविधि र उत्पादनमा नराम्रो धक्का लाग्यो र अहिलेसम्म पनि लागिरहेको छ, जसले थप चलायमान बनाउने यस क्षेत्रमा अहिले सुस्त गति ल्याइदिएको छ।
बन्द अवस्थामै रहेको यो बुटवल धागो कारखाना सरकारी पक्षकै राम्रो व्यवस्थापन नभएको कारणले यसलाई कहिले खोल्ने कहिले बन्द हुने अवस्था भयो र हजारौँले रोजगार पाएका थिए, उनीहरूलाई पनि सरकारले कति घाटा बेहोरेर उनीहरूको रोजगारी पनि खोसियो र सरकारी थोरै लाचारीपनले गर्दा पनि लापरवाहीले गर्दा पनि यहाँ भित्रका सामानहरू, यो सम्पत्ति, सरकारी सम्पत्ति अहिले जीर्ण अवस्थामा पुगिसकेको छ। अब यिनीहरूको अहिलेको माहौलमा यसको के कस्तो अवस्थामा भित्र रहेको छ भन्ने त हामीलाई त्यति जानकारी त छैन। तर अब यो सरकारी पक्षले उद्योगीहरू, व्यापारीहरू लगायतका सङ्घ संस्थाहरूलाई गुहारेर भए पनि यसलाई संरक्षण गरेर कसरी चलाउन सकिन्छ भनेर एउटा अन्तर्क्रिया छलफल अगाडि बढाएर यसलाई कुनै उद्योगीलाई भाडामा दिएर जे गर्दा पनि केही युवाहरूले, बुटवलकै युवाहरूले लगायतका नेपाली युवाहरूले यसमा जागिर पाउने सम्भावना पनि छ। यत्रै ठुलो अवस्थामा रहेको यो फ्याक्ट्री हुन त सरकारी पक्षबाट सञ्चालनमा भएका नेपालका सम्पूर्ण फ्याक्ट्रीहरूको लगभगको अवस्था यस्तै यस्तै नै छ र यसमा सबैभन्दा ठुलो कमजोरी त सरकारी पक्षकै हो।
यो व्यवस्थापन कडाइका साथ राम्रोसँग गर्न सक्नु नै सरकारी पक्षको हो।
2066 सालमा 416 जना कर्मचारीलाई 47 करोड 22 लाख 45 हजार रकम दिएर अवकाश दिएपछि यो कारखानामा ताला लागेको थियो, जुन अहिलेसम्म पनि लागिरहेको छ। सुतीको कपडामा आत्मनिर्भर हुने उद्देश्यसहित सरकारले तत्कालीन समयमा धागो कारखाना सञ्चालनमा ल्याएको थियो। नेपालगञ्जमा कपास खेती, बुटवलमा धागो र त्यही धागोले हेटौडा कपडा कारखानाबाट कपडा उत्पादन गर्ने योजना सरकारको थियो। आर्थिक महत्वको निकै ठूलो योजना भए पनि यो लामो समयसम्म टिक्न सकेन र विविध कारण देखाउँदै बन्द भयो।
सबभन्दा पहिला त अब बुटवल धागो कारखाना यस क्षेत्रमा स्थापना भयो, ठुलो कारखानाको रूपमा। यसमा अब स्थापना भइसकेपछि केही वर्ष चल्यो पनि, त्यो चलिसकेपछि विभिन्न कारणबाट यो बन्द भयो र बिचमा पनि यो बन्द भइसकेपछि सरकारले फेरि विभिन्न निजी क्षेत्रलाई दिएर सञ्चालन केही समय गर्यो। र खास गरेर रूपन्देही उद्योग सङ्घको आफ्नो जहिले पनि भनाइ के रह्यो भने यो बुटवल धागो कारखानालाई सञ्चालन गर्नुपर्छ, धागो कारखानाकै रूपमा सकिन्छ भने, यदि सकिन्न भने यसलाई चाहिँ त्यहाँ रहेको जग्गा जति पनि सेटहरू छ यो चाहिँ उद्योगहरूलाई दिएर त्यहाँ 15-20 वटा अरू उद्योग राख्न सकिन्छ, साना साना उद्योगहरू भनेर हामीले बारम्बार मन्त्रालयमा डेलिगेसन जाने, मन्त्रीहरूलाई भेट्ने गरेर पनि यो धेरै पटक कुरा उठायौँ।
बुटवल औद्योगिक क्षेत्रको 143.7 रोपनी क्षेत्रमा फैलिएको कारखानाको उत्पादन क्षमता 10 मेट्रिक टन भए पनि कमसल मेसिनका कारण 7 मेट्रिक टनभन्दा बढी उत्पादन हुन सकेको थिएन। यो उद्योग बन्द भएपछि यसले दूरगामी प्रभाव छाड्यो र धेरै मारमा समेत परे। बुटवलबाट धागो उत्पादन बन्द भएपछि पहाडी क्षेत्रमा हुँदै आएको व्यावसायिक कपास खेती समेत मासिएको छ। राज्यले देशमा भएका उद्योगलाई प्रवर्धन गर्न नसक्दा नजान्दा अन्तत यो बन्द भयो र यसको प्रभाव अर्थतन्त्रमा अहिलेसम्म परिरहेको छ। कम्तीमा यसलाई चलाइराखेको भए पनि यसले देशको अर्थतन्त्रमा केही योगदान दिन सक्थ्यो, रोजगारीको वातावरण सृजना हुन सक्थ्यो। तर अहिले यो कारखाना खण्डहर जस्तै भएको छ। देख्ने जतिलाई देशको दुर्गति देखाउने कारण मात्र बनिदिएपछि अहिले हरेक समृद्धि आकांक्षीलाई थप निरुत्साहित बनाइरहेको छ। दर्शकवृन्द, दुखद पक्ष यही हो कि मेसिनमा खिया लाग्नुभन्दा पहिले नीति बनाउनेहरूको दिमागमा खिया लाग्यो र त यी उद्योगहरू बन्द हुनु पर्यो। सत्यलाई तितो मान्नेहरूको बीचमा यो भन्न कुनै अप्ठ्यारो लागेको छैन, लाग्दैन पनि। बरु हामी दोहोऱ्याइ तेह्राइ यो भन्न तयार छौँ, तिम्रा हरेक नयाँ परिवर्तनले देशको पुरानो उद्योग निल्यो, अझै निल्ने नियत राख्दैछ। थप प्रसङ्ग सहित आउँछौँ, तर एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। तपाईँले न्युज 24 टेलिभिजनमा हाइवे एक्सप्रेस बेस हुनुहुन्छ र हामी बुटवलमा रहेको धागो कारखानाको प्रसङ्ग जोडिरहेका छौँ। दर्शकवृन्द, हल्ला यसपटक पनि चलेको छ कि बुटवल धागो कारखानाले पुनः सञ्चालनको मौका पाउनेछ र यसमा सरकार पनि केही कसरत गर्दैछ। तर यो हल्लाको देशमा के सही सरसल्लाह भएको होला जसले यस क्षेत्रका जनताको मनमा आशाको सुखद सञ्चार गर्न सकोस्? यही त एक प्रश्न छ अहिले र चासोको विषय पनि बनेको छ। र अध्ययन भन्छ उद्योग सञ्चालनका लागि मर्मतमा 4 करोड र 8 करोड पुँजीगत लगानी आवश्यक हुनेछ। 59.5% सरकारको लगानी रहेको कारखानामा करिब 7% सर्वसाधारणको सेयर पनि छ। त्यस्तै जनकपुर चुरोट कारखाना साल ट्रेडिङको पनि सेयर छ। उद्योग बन्द भएको चिन्ताको बीचमा यसले प्राप्त गर्ने पुनर्जीवनको हल्ला एक हिसाबले परीक्षा नै हो। र अब बाँकी सन्दर्भ।
यसपटक सबैका लागि केही सुखद खबर छ, अर्थात् बुटवल धागो कारखानाले पुनर्जीवन प्राप्त गर्ने सम्भावना देखिएको छ।
सञ्चालन गर्ने सञ्चालन गर्ने भन्दै आएको अवस्थामा अहिले लाग्छ सरकारले अस्ति भर्खरै केही 2-3 दिन 4 दिन अगाडि यसलाई निजी क्षेत्रबाट सञ्चालन गर्ने गरेर स्वीकृति दिएको छ। तर हामीलाई के लाग्छ भने यस क्षेत्रमा त्यत्रो ठुलो धागो कारखाना नै सञ्चालन हुनुपर्छ, यसमा दुई मत छैन। तर निजी क्षेत्रबाट सञ्चालन दिने अब निर्देशिका, नियम निर्देशिकाहरू बन्ला, त्यो कुन तरिकाले बन्छ, कति वर्ष लिजको कुरा हुन्छ, त्यो फेरि जग्गा भनेको नेपाल सरकारकै हो, तर पनि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको जग्गा हो त्यो, र लिमिटेडको जग्गा सरकारले लिएर बुटवल धागो कारखानाले दिएको हो। अब त्यो सञ्चालन गर्नको लागि उद्योगी जसले सञ्चालन गर्न आउँछ त्यसलाई त्यो जग्गाको के हो, कति वर्षलाई लिज हो त, अथवा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जसरी दिएको छ त्यसरी दिने हो कि। र अर्को कुरा के छ भने त्यो प्रविधि धेरै पुरानो भयो, अबको अवस्थामा आएर त्यो प्रविधिबाट त्यो धागो कारखाना सञ्चालन गरेर जुन उद्योगीले लिए पनि, निजी क्षेत्रलाई दिए पनि आखिर यहाँ उद्योगीले लिने हो र उसले प्रतिस्पर्धा गर्न गाह्रो छ अलिकति। मलाई लाग्छ अब त्यो प्रविधिलाई हटाएर नयाँ प्रविधि अनुसार ल्यायो भने धागो कारखाना चलाउनै पर्छ।
विगत 8 वर्षदेखि बन्द कारखाना सञ्चालन गर्ने सरकारले तयारी गरेसँगै केही उत्साह थपिएको हो र यस क्षेत्रको मात्र नभई देशको आर्थिक गतिविधिले बढुवा पाउने सम्भावना पनि त्यत्तिकै बढेको छ। बुटवल धागो कारखानालाई सरकारले निजीकरण गर्ने निर्णय गरेको छ। 8 वर्षदेखि उद्योग बन्द हुँदा त्यहाँ रहेको भौतिक संरचना र मेसिनहरू जीर्ण भएका छन्। लामो समय उद्योगको विषयमा सरकारले निर्णय गर्न नसकेपछि उद्योगी व्यवसायीले निजीकरण गर्न माग गरेका थिए र यसपटक यसमा केही सुनवाई हुने कुराले यस क्षेत्रका सबै उत्साहित भएका छन्।
हाम्रो उद्देश्य नै एउटा रूपन्देहीलाई एउटा औद्योगिक हबको रूपमा विकसित गरेर लाने कुरा हो। अहिले औद्योगिक क्षेत्र, मध्यपूर्व औद्योगिक क्षेत्रको स्थापनाको कुरा आइरहेछ, डिपिआर अगाडि बढिरहेको छ र यस क्षेत्रमा धेरैभन्दा धेरै उद्योगहरू स्थापना गर्न रूपन्देही उद्योग सङ्घले चाहिरहेको छ। यसै सन्दर्भमा बुटवल धागो कारखानाको जुन सरकारले चलाउने, निजीकरणबाट चलाउने जुन निर्णय गर्यो त्यो स्वागतयोग्य छ र यसलाई निर्णय भन्दा पनि निर्णय गरिसकेपछि यसलाई कार्यान्वयनमा जानुपर्छ र कार्यान्वयन पक्ष फितलो भयो भने फेरि पनि धागो कारखाना चल्न सक्दैन। त्यसकारण हामीले के भन्छौँ भने धागो कारखानालाई चलाउनको लागि यस्तो टिम दियोस्, निजी क्षेत्रलाई दियोस्, जुन त्यो प्रविधिले चल्दैन भने पनि अर्को प्रविधि ल्याएर त्यहाँ चलाउनुपर्छ। यदि धागो कारखाना चलाउन सकिँदैन भने त्यहाँ साना ठुला उद्योग गरेर ठिक्कका मझौला खाले उद्योग 20-25 वटा उद्योगहरू त्यहाँ सञ्चालन हुन सक्छ। त्यो चाहिँ उद्योगीहरूलाई त्यो जग्गा हस्तान्तरण गरोस् भन्ने हाम्रो हिजोको माग हो। आज पनि हामी यही कुरा अडिग छौँ र धागो कारखाना चल्नुपर्छ। चल्यो भने त्यो धेरै राम्रो कुरा हो, धेरै रोजगारी पाउँछन्।
सरकारले बुटवल धागो कारखानासँगै वीरगञ्ज चिनी कारखानालाई पनि लिजमा सञ्चालन गर्ने निर्णय गरेको छ। लिजमा दिनु अघि प्राविधिकहरूले बुटवल धागो कारखानाको अध्ययन गर्नेछन्। प्राविधिकहरूको मूल्याङ्कनको आधारमा के कति भाडा निर्धारण भन्ने विषयको टुङ्गो लाग्नेछ। उद्योग भाडामा सञ्चालनमा लिनेले धागो नै उत्पादन गर्नुपर्नेछ। बुटवल औद्योगिक क्षेत्रको 143.7 रोपनी क्षेत्रफलमा फैलिएको कारखानाको उत्पादन क्षमता 10 मेट्रिक टन छ। यसअघि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको मन्त्री परिषदले सार्वजनिक संस्थानलाई अध्ययन गर्न निर्देशन गरेको थियो। समितिले अध्ययन गरी 2070मा निजी क्षेत्रलाई सञ्चालनका लागि दिन सकिने विकल्प सहितको प्रतिवेदन बुझाएको थियो, तर त्यो प्रतिवेदनको कार्यान्वयन हुन सकेको थिएन। अध्ययनमै सीमित बनेको यसले यसपटक केही सकारात्मक संकेत भने गरेको छ।
सरकारले नै यसको संरक्षण गरेर सरकारी कर्मचारीहरूलाई नै खटाएर यसलाई संरक्षण गर्न पर्ने हो र नेपाली नागरिकको हैसियतले नेपाली राजनीतिक दलले पनि आफ्नो जिम्मेवारी आफ्नो बुटवलमा रहेको यो गौरवमै रहेको यो फ्याक्ट्रीलाई कसरी सञ्चालनमा ल्याउने भनेर एउटा माहौल तयार गरेर पहल चाहिँ गर्नुपर्ने हो यहाँका स्थानीय व्यापारी उद्योगीहरूले। त्यो पनि कमी कमजोरी त छ, तर सरकारी पक्षका लापरवाही छ। अब 5-7 महिनामा सरकार परिवर्तन हुन्छ, एउटा सरकारले छलफल चलाउँदा चलाउँदै अर्को सरकार आइसकेको हुन्छ, अनि अर्को सरकारले अर्को निर्णय गर्छ। त्यसैले गर्दाखेरि आज यो अवस्थामा आएको। र अब यसलाई अहिले जुन सरकारले पछिल्लो चरणमा व्यापारीहरूलाई भाडामा दिने भन्ने निर्णय कता कता सुन्नमा आएको थियो, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। तर त्यसमा सरकारले के गर्नुपर्छ भने चाहिँ भाडामा दिने शर्तहरू कडाइका साथ लागू गर्नुपर्छ र व्यापारी उद्योगीहरूलाई पनि राहत सहित दिनुपर्छ यसलाई। अब म्याक्सिमम् अब भाडा पेलेर यो उद्योग सञ्चालन गर भनेर कुनै व्यापारीले गर्न सक्दैन। यसको संरक्षण पनि होस् र यो धागो कारखाना सञ्चालनमा पनि आओस् र रोजगारको अवसर पनि सिर्जना होस् भन्ने माहौलको तरिकाले यसलाई भाडामा लिजमा दिनुपर्छ भन्ने।
2067 साल यता बनेका उद्योग मन्त्रीहरूले हरेक पटक धागो कारखानाको अवलोकन गर्दै छिट्टै सञ्चालनमा ल्याउने बताएका थिए। पूर्व उद्योग मन्त्रीहरू अनिल झा, कर्णबहादुर थापा, महेश बस्नेत, सोमप्रसाद पाण्डेले कारखानाको अवलोकन समेत गरेका थिए। तर बल्ल तल्ल लामो समयको पर्खाइले साकार रूप लिन्छ कि भन्ने आशा पलाएको छ।
धागो कारखाना तपाईँको सञ्चालनमा आइदिए पार यहाँ तपाईँको नेपालमा भएका युवाहरू हुन्छ, त्यो विदेश प्लानिङ भएको हुन्छ, उनीहरूले यानि कि उनीहरू विदेश जान पर्दैन, यहीँ नै धागो कारखानामा उनीहरूले रोजगार पाउँछ होइन। अरू अरू पनि तपाईँको बेरोजगारी हुनुहुन्छ, उहाँहरूले सबैले रोजगार पाउनुहुन्छ। त्यसो हुँदाखेरि यो धागो कारखाना राम्रोसँग सञ्चालन भइदिए पार सबैले हाम्रो बुटवलवासी नभएर बाहिर बाहिर त आउने महानुभावहरूलाई, रोजगारकर्तालाई, वर्करहरूलाई, उहाँहरूलाई एकदम रोजगार पाइन्छ, अवसर पाइन्छ, पाउँछन् उनीहरूले। आफ्नो आर्थिक घरमा निम्न वर्ग भएकाले उनीहरूले मजाले तपाईँको घर सञ्चालन गर्न सक्छन्, घर व्यवहार धान्न सक्छन्। त्यसो हुँदा यो धागो कारखाना जे होस् छिटै सञ्चालन भइदिए भए सबैलाई खुसीको कुरा हुन्थ्यो र यस नेपाल सरकारले पनि यसलाई विशेष चासोको रूपमा राखिदिए भए तपाईँको धेरै राम्रो हुन्थ्यो।
लामो समय बन्द भएकोले उद्योगको भित्री भागमा उज्यालो बत्ती समेत बल्न सकेको छैन। उद्योग बन्द भएपछि लाइन काटिएको हो, पैसा तिर्न नसकेर काटिएको लेखा अधिकृत कमल बहादुर चौधरीले बताउनुभयो।
अब यो कारखानै बन्द भएपछि, प्रोडक्सन बन्द भएपछि विद्युतको खासै यहाँ जरुरी परेन, किनभने यहाँ यो ठुलो कारखाना, यसमा मिनिमम चार्जै लगभग 1 लाखभन्दा बढी रकम महिनाको मिनिमम चार्ज उठ्थ्यो। त्यसले गर्दा अब प्रोडक्सन नभएपछि त्यो पैसा तिर्न अब कारखानालाई गाह्रो भयो, पैसा छैन। त्यही भएर बाध्य भएर चाहिँ हामी यसको विद्युत कटौती गऱ्यौँ।
यी दुरवस्थाका बीचमा अहिले उद्योगको जीर्ण संरचना मात्र छ, तर उत्पादन भने छैन। यसअघि कारखाना बन्द भएपछि सर्वपक्षीय व्यवस्थापन समितिले 5 महिना उद्योग सञ्चालन गरेको थियो। 5 महिना उद्योग चलाउँदा नेपालको रिलायन्स कम्पनी र गोरखपुरका उद्योगीले हात हालेका थिए। सर्वपक्षीय समितिमा उद्योगीका संस्थाका प्रतिनिधि, मजदुर, प्रबन्धक, राजनीतिक दल र प्रशासनका व्यक्तिहरू सदस्य थिए। उद्योग सञ्चालनका लागि मर्मतमा 4 करोड र 8 करोड पुँजीगत लगानी आवश्यक हुने बताइएको छ। नेपालमा कपास उत्पादन नभएकोले सुतीको धागो नै उत्पादन हुने सम्भावना भने निकै कम भएको छ। तत्कालीन समयमा नेपालगञ्जको खजुरामा कपास उत्पादन हुँदै आएको थियो। 59.5% सरकारको लगानी रहेको कारखानामा करिब 7% सर्वसाधारणको सेयर समेत छ। जनकपुर चुरोट कारखाना साल ट्रेडिङको पनि सेयर छ। यसअघि कारखाना निजी क्षेत्रलाई सञ्चालनका लागि दिने फाइल मन्त्रालयमा थन्किएपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले आफ्नो स्वामित्व दिन माग गरेको थियो। धागो कारखाना नै चलाउन सके चलाउने र नसके सो जग्गामा अन्य उद्योग चलाउन स्वीकृति दिने योजना लिमिटेडको छ। योजना जे जस्तो भए पनि यो धागो कारखाना सञ्चालनमा आए वा यसमा अरू कुनै उद्योगको अवधारणा अगाडि बढे यसले आर्थिक क्षेत्रमा उत्साहप्रद अवस्था सृजना गर्नेछ र देश आत्मनिर्भरको बाटोमा थप सबल बन्दै जानेछ। दर्शकवृन्द, सबल त देश हुने नै थियो यदि दिग्गज व्यक्तित्वको दिमागमा साँच्चै सही नियत हुन्थ्यो भने। धेरै भन्छन् यो फेरि पनि नाटक होला, भ्रम होला, किनकि यो कुरा अहिले मात्र आएको होइन, धेरै पटक आइसक्यो, आइरहेछ पनि। के उनीहरूले भने जस्तो हो त? अब नागरिकलाई विश्वस्त बनाउन निकै गाह्रो छ, किनकि सजिलो धेरै पछाडि छोडेर समस्या बोकेर हामी धेरै अगाडि आइपुगेका छौँ र हामी चाहन्छौँ र बिन्ती पनि गर्छौँ कि भनिएका सबै कुरालाई तपाईहरू गलत साबित गरिदिनुहोस्। हवस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।